नमस्कार साथीहरू, तपाईहरुलाई मेरो एसिटिएन नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा मोबाइल एप्लिकेसनको बारेमा जानकारी गराउन गएको छु, जसको माध्यमबाट चाहिँ हामी रिचार्ज कार्डलाई चाहिँ स्क्यान गरेर रिचार्ज गर्न सक्छौँ। हो, त्यही एप्लिकेसनको बारेमा चाहिँ म तपाईहरुलाई आज एउटा भिडियो बनाएर लिएर आएको छु। यस एप्लिकेसनको माध्यमबाट त्यो कोडहरू नहानिकन र रिचार्ज कार्डमा भएको पिन पनि तपाईले टाइप नगरिकन डाइरेक्ट स्क्यानको माध्यमबाट चाहिँ त्यो रिचार्ज गर्न सक्नुहुनेछ। त्यही कसरी गर्ने भन्ने भिडियो चाहिँ कुन एप्लिकेसनबाट गर्ने भन्ने भिडियो चाहिँ मैले तपाईहरुलाई लिएर आएको छु। यसको तपाईहरुलाई म प्र्याक्टिकली रूपमा भिडियोमा देखाउने छु र यसमा अरू एप्लिकेसनमा अरू सेवाहरू पनि मिल्नेछ, जस्तै ब्यालेन्स ट्रान्सफर, त्यसपछि क्रेडिटको कुराहरू पनि यसमा मिल्नेछन्। तपाईले ब्यालेन्स चेक पनि गर्न सक्नुहुनेछ यसैबाट। र त्यही एप्लिकेसनको बारेमा जानकारी लिएर आएको। यदि तपाईहरुलाई यस भिडियो मन परेमा तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनु होला। र अब चाहिँ म तपाईहरुलाई सिधै प्र्याक्टिकली रूपमा चाहिँ लाँदैछु, कसरी चाहिँ रिचार्ज स्क्यानिङ गरेर रिचार्ज गर्नेतर्फ लागौँ हामी भिडियोतर्फ।
साथीहरू, तपाईँले आफ्नो मोबाइलमा चाहिँ सबैभन्दा पहिले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। त्यसको लागि तपाईँले आफ्नो प्ले स्टोरमा गएर सर्च बक्समा गएर चाहिँ रिचार्ज एप भन्ने टाइप गरेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। रिचार्ज एप सर्च गरिसके पश्चात तपाईँको रिचार्ज एपको चाहिँ विभिन्न देखाउँछ। त्यसमध्ये तपाईँले यहाँ मैले छनौट गरेको छु रिचार्ज कार्ड स्क्यानर फर भन्ने छ, त्यो चाहिँ तपाईँले स्क्यान गर्नुपर्छ। र यसको रेटिङ एन्ड रिभ्यू चाहिँ 4.6 रहेको छ र यसलाई 7,500, करिब 7,500 जनाले चाहिँ यसलाई डाउनलोड गरेर प्रयोग गरिसकेका छन्। एप्लिकेसन डाउनलोड भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। Recharge card scanner for NTC and NCL users. तपाईँले अरूबाट पनि यहाँ दिएको छ, तर मैले चाहिँ तपाईँलाई यसको प्रयोगबाट यो अलिक सजिलो तरिकाले यसले चाहिँ छिटै कार्डको पिनलाई चाहिँ स्क्यान गरेर देखाउनेछ। केही समय चाहिँ धेरै ठुलो फाइल पनि छैन, यो 3.22 MB को मात्रै छ। तपाईँको मोबाइलमा यो चाहिँ सजिलैसँग एडजस्ट हुन सक्छ। इन्स्टलिङ भइरहेको छ, डाउनलोड भइसकेको छ, इन्स्टल भइसकेको छ। र यसो त्यसपछि ओपन गर्नुहोस्। तपाईँले ओपन गरिसके पश्चात त्यो सबै अप्सनहरूलाई चाहिँ एलो गर्दै जानुहोस् र यहाँ सिम सेटिङमा चाहिँ तपाईँको सिम सेटिङहरू मिलाउनुहोस् र त्यहाँनिर देखिराख्नु भएको छ check balance, recharge, scan, data, voice, SMS, credit, loan, transfer balance, use full phone नम्बर्सहरू। यसमा चाहिँ तपाईँले यस्तो आफ्नो ब्यालेन्स पनि चेक गर्न सक्नुहुन्छ यही एप्लिकेसनको माध्यमबाट। अनि रिचार्ज पनि स्क्यानिङको मार्फतबाट डाटा, भोइसहरू तान्न सक्नुहुन्छ, रिचार्ज स्क्यान रिचार्जहरू पनि गर्न सक्नुहुन्छ। मैले तपाईँलाई अहिले ब्यालेन्स चेक गरेर देखाइरहेको छु। तपाईँको त्यहाँ एनसेल र एनटिसीको त्यस्तो अप्सन देखाउँछ, त्यो अप्सन अनुसार तपाईँले कुनको ब्यालेन्स चाहिँ चेक गर्ने त्यो हेर्न सक्नुहुन्छ। र अब तपाईँलाई म स्क्यानिङ गरेर चाहिँ रिचार्ज गरेर देखाउँदैछु। यसमा तपाईँले एनटिसीको गर्नुहुँदैछ कि एनसेलको गर्नुहुँदैछ, म तपाईँलाई अहिले एनसेलको रिचार्ज कार्डको पिन चाहिँ स्क्यान गरेर देखाउँदैछु। त्यो अलो गरिदिनुहोस् र त्यहाँनिर तपाईँको स्क्यानिङ त्यसरी खुल्छ र रिचार्ज कार्डलाई चाहिँ स्क्र्याच गरेर ठ्याक्क क्यामेराको अगाडि राख्नुहोस्। त्यति गरेपछि त्यहाँ देख्नुहुन्छ त्यसको पिन चाहिँ त्यहाँनिर आइसकेको छ। र तपाईँले त्यति गरिसकेपछि तल रिचार्ज रहेको छ, रिचार्जमा चाहिँ क्लिक गरिदिनुहोस् र तपाईँको त्यसै उयो रिचार्ज सक्सेसफुल भएर चाहिँ तपाईँको म्यासेज आउनेछ। यसरी चाहिँ तपाईँले रिचार्ज चाहिँ गर्न सक्नुहुनेछ यस एप्लिकेसनको माध्यमबाट। र तपाईँलाई यदि यस एप्लिकेसनको बारेमा कतै केही हेल्पहरू चाहिएमा तपाईँले त्यहाँनिर हेल्पमा गएर पनि लिन सक्नुहुनेछ। यसको अरू विशेषताहरू हेर्नको लागि त्यहाँ हेल्पमा गएर पनि लिन सक्नुहुनेछ।
साथीहरू, तपाईलाई यस भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यस भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला र यस भिडियोप्रति अथवा यस च्यानलप्रति कुनै पनि तपाईहरुको प्रतिक्रिया भएदेखि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र तपाईँ जो साथीहरूले आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा नयाँ भ्युअर्स हुनुहुन्छ, न्यू भ्युअर्स हुनुहुन्छ भने उहाँहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला, ताकि मैले लगाएका भिडियोहरू चाहिँ तपाईँलाई नोटिफिकेसनको माध्यमबाट चाहिँ प्राप्त हुनेछ।